समादरणीय वन्दनीय सज्जन भक्तवृन्द, हजुरहरू समक्ष हामीले श्री स्कन्द पुराण हिमवत्खण्ड कथा राखिरहेका छौँ। त हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ कि यमराजले पनि हिमालयमा तपस्या गरेर भगवान श्री महादेवको वरदान पाए। त्यति मात्रै होइन, त यहाँनिर विभिन्न जो देवताहरू छन् उनीहरूले पनि हिमालय क्षेत्रमा आएर तपस्या गरेको कुरा यहाँनिर उनै स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनुहुन्छ। हिमवती महाशैले वरं लब्ध्वा कपालिनः यमस्तीर्थे त्रिधा स्नातः सर्वपापैर्विवर्जितः। र जो हिमाली क्षेत्रबाट बगेका जति पनि हिम नदीहरू छन् ती साक्षात गंगा स्वरूप हुन् र उनीहरूमा गएर कसैले स्नान मात्र गर्दछ भने सारा पापहरू उनीहरूका नाश भएर जान्छ। अगाडि गएर यहाँ मानसरोवरको निकै ठुलो महत्व यहाँनिर बताउनुहुन्छ। कसासौ नैरितो देव तपस्तेपि महाबलः कस्माल्लब्धवरो भूद्वहि कस्मिस्तीर्थो तमे शुभे। अगस्त्य ऋषिले प्रश्न सोध्नुभयो, हे कार्तिक स्वामी, हे कार्तिकेय कुमार, ती महाबली निऋति को हुन्? त यमराजले हिमालयमा तपस्या गरेर चाहिँ दक्षिण दिशाको दिक्पाल भएको कुरा जब निऋतिले सुने त निऋतिले पनि बडो बलपूर्वक तपस्या गरे। कहाँ? हिमवत क्षेत्रमा। भन्ने बित्तिकै अगस्त्य मुनिले सोध्नुभयो, हे कार्तिक स्वामी, ती निऋति को हुन् अनि तिनले कुन तीर्थमा तपस्या गरे र कसबाट उनले वर प्राप्त गरे? तिनले कुन तीर्थमा तपस्या गर्दाखेरि उनलाई कस्तो भयो? हे सर्वज्ञ, यदि हजुर ममाथि अनुग्रह गर्नुहुन्छ भने नि प्रभो, म यो कुरा सुन्न चाहन्छु, मलाई दया गर्नुहोस् न, म सुन्न चाहनेलाई हजुरले सुनाउनुहोस् न प्रभो, म हजुरको शरणमा परेको छु। त स्कन्द कुमार भन्नुहुन्छ, त यिनै निऋति कश्यपका छोरा हुन्। कसका? कश्यप ऋषिका छोरा हुन्। उनी वीर पराक्रमी थिए र नङ्नै हतियार भएका राति राति हिँड्ने मांसाहारी राक्षस थिए। त एक दिन उनले यमराजले दिक्पाल बन्न पाएको देखेर आफ्ना पितासँग गएर सोधे, उनी जस्तै आफू पनि दिक्पाल स्वामी कसरी हुन सकिन्छ? त्यो समयमा कश्यप ऋषिले भन्नुभयो, बाबु, त सूर्यपुत्र यमले हिमालमा गएर मानसरोवर किनारमा कष्टसँग भगवान शिवजीको तपस्या गरेका हुन् नि त। त भगवान भोलेनाथको कृपा आशीर्वाद उनले प्राप्त गरे र उनले जब आशीर्वाद प्राप्त गरे कोबाट? भगवान भोलेनाथबाट। त उनले त्यो सौभाग्य प्राप्त गरे। त त्यो मानसरोवर अत्यन्त पवित्र तीर्थ हो बाबु, त्यो तीर्थको महत्व पनि सुन, म त्यो तीर्थको महत्वको बारेमा बताउँछु। उहिले ब्रह्माजीले हिमालको काखमा सृष्टि गर्नुभएको थियो मानसरोवरलाई। हव्य कव्य देवता र पितृकै लागि उत्तम स्थान हो। हव्य भनेको देवताका लागि, कव्य भनेको पितृका लागि। त्यो मानसरोवरमा गएर कसैले देवताको उद्देश्य गरेर, पितृको उद्देश्य गरेर कुनै पनि कर्म गर्दछ भने त्यो लाखौं गुणा ज्यादा पुण्य मिल्ने हुन्छ। 30 योजन फराकिलो क्षेत्रमा फैलिएको त्यो सरोवरमा ब्रह्माजीले गङ्गालाई आह्वान गर्नुभएको थियो। त्यो समयमा हे गङ्गे, तपाईँ आइदिनुहोस् भनेर आह्वान गर्नुभयो र भन्नुभयो, आह्वान गरेर मोक्ष चाहनेहरूलाई मुक्ति दिन सक्ने गरी हे गङ्गे यसै सरोवरमा बस्नुहोस्। कसले? ब्रह्माजीले आह्वान गरेर गङ्गालाई पनि त्यहाँ राख्नु भएको थियो। त्यति भनेर त्यो समयमा जब कश्यप ऋषिले यी सबै कुराहरू बताइदिनु भयो, अब त्यस पछाडि निऋतिलाई पनि त्यहाँ गएर तपस्या गर्ने इच्छा भयो। बुझ्नुहोला, अब राक्षसबाट उनी दिक्पाल बन्दछन्, बुझ्नुहोला। त अब त्यसै मानसरोवरमा गएर निऋतिले तपस्या गर्न लागे सज्जन। अनि त्यो समयमा सप्त ऋषिहरूले पनि गङ्गालाई आह्वान गरेका थिए। अब गङ्गा त्यो समयमा डराउनु भएको थियो। किन त भन्दा अब सप्त ऋषिहरू, 7 ऋषिहरूले आह्वान गरेका छन्, एकजनाकामा मात्रै जाउँ भने अरू ऋषिले श्राप दिने हुन् कि भन्ने डर गङ्गालाई पनि भएको थियो।
त आह्वान अनुसार गङ्गाले एउटी भएर आउँदा अर्काले श्राप देलान् भन्ने यस्तो डरले सात धारा बनेर आइन् मानसरोवरमा, बुझ्नुहोला। त सातैजना ऋषिहरूले गङ्गा प्राप्त गरे त्यो समयमा र सबैजना खुसी पनि भए। अनि खुसी भएर वरदान दिँदै भने, ब्रह्माले सृष्टि गरेर गङ्गालाई बग्न आग्रह गरेकाले मानसरोवरमा सात धारा भएर तिमी देखा परेकी छौ। तिमी सधैँ धर्म, अर्थ, काम, मोक्ष, सौभाग्य, पराक्रम र राज्य यी सात प्रकारको फल दिन सक्ने भन्ने छौ भनेर यसरी गङ्गालाई आशीर्वाद सप्त ऋषिहरूले दिनुभएको थियो। सातजना ऋषिले तपस्या गरेकाले मानसरोवर नाम हुनेछ पनि भन्नुभयो। त त्यो तलाउमा ज्येष्ठ शुक्ल दशमीका दिन उनै भगवान भोलेनाथ पनि कोही त्यो समयमा चाहिँ राक्षसको रूप लिएर त्यहाँनिर आउनुभयो अरे। पुनः शिवले हाँसको रूप लिनुभयो अरे। त्यो समयमा सुरुमा राक्षसको रूप, त्यस पछाडि हाँसको रूप लिनुभयो। अनि पार्वतीले हंसिनीको रूप लिनुभयो र त्यही मानसरोवरमा विहार गर्न लाग्नुभयो। त शिव पार्वतीले हाँस बनेर सरोवरमा पसेको देखेर ब्रह्मा, विष्णु र धर्म पनि हाँस बनेर त्यही मानसरोवरमा क्रीडा गर्नका लागि थाले आए सबैजना। क्रीडा गर्दा गर्दै चुच्चाले हंस रूपका ब्रह्माले पूर्वपट्टिको थुमको, धर्मावलम्बीहरूतिरको थुमको र महादेवले पश्चिमतिरको र विष्णुले उत्तरतिरको थुमको फोर्नुभयो। कहाँको? मानसरोवरको थुमको फोर्नुभयो, बाहिरपट्टिको त्यो डिललाई। त फोरेको ठाउँबाट तीव्र गतिका नदी त्यसबाट मानसरोवरबाट प्रकट गरेर बगाइदिनु भयो र भन्नुभयो, तिमीलाई स्पर्श गरेर स्नान गर्नेहरू पाप मुक्त भई 84 लाख जुनीको यातनाबाट मुक्त भएर परम गतिलाई प्राप्त गर्नेछन् भनेर यसरी आशीर्वाद दिनुभयो। त्यसपछि सबै देवताहरू पनि हाँसको रूपमा मानसरोवरमा क्रीडा गर्नका लागि आए र त्यही मानसरोवरमा आएर क्रीडा गर्न लागे। त्यहाँ स्नान गर्दा जो कोहीलाई पनि शिवलोक प्राप्त हुन्छ। त एउटा चरा मार्दै हिँड्ने व्याधा रहेछ सज्जन। त्यो व्याधाले चरा मार्न खोज्दा लडेर सरोवरमा स्पर्श गर्न पुगेछ। चरा मार्नको लागि खोज्दै थियो, ऊ लडेर त्यही मानसरोवरको जलमा स्पर्श गर्न पुग्यो। त मरेपछि उसले शिवलोक जान पाएको थियो। यस्तो महत्त्व छ। यति भन्दै स्कन्द कुमारले भन्नुभयो त्यो समयमा, त हे अगस्त्य, यस्ता प्रकारले यहाँनिर जब उनी कश्यप ऋषिले निवृत्तिलाई भन्नुभयो, त तिमी पनि गएर त्यहीँ गएर तपस्या गर्यौ भने अवश्यमेव तिमीलाई कृपा मिल्नेछ। त गुरुवाक्यको रूपमा त्यसलाई गुरुवाक्यको रूपमा निवृत्तिले पनि लिए र पिताको वाक्यलाई गुरु वाक्य मानेर पिताले भनेको वचन अनुसार निवृत्तिले मानसरोवर किनारमा 100 वर्ष, 100 दिव्य वर्षसम्म भगवान भोलेनाथको तपस्या गरे। कति? 100 दिव्य वर्षसम्म घोर तपस्या गरे। आश्विनी शुक्ल प्रतिपदाका दिन भगवान भोलेनाथ अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएर दर्शन दिन आउनुभयो र भन्नुभयो, वरदान माग बाबु। निवृत्तिले पनि दिक्पाल बन्ने इच्छा बताए, मलाई पनि दिक्पाल बनाइदिनुहोस्। त त्यो समयमा भगवान भोलेनाथले पनि तथास्तु भन्नुभयो, आशीर्वाद दिनुभयो। निवृत्तिले शिवको विशिष्ट स्तुति पनि गरे। निवृत्तिले दिक्पाल बनेको त्यो समयमा थाहा पाए सबै देवताहरूले। त भगवान भोलेनाथले दिक्पाल बनाइदिनु भयो, नैऋत्य दिशाको स्वामी बनाइदिनु भयो, बुझ्नुहोला। त यो कसले थाहा पाए? ब्रह्मा, सप्तर्षि र नारदले पनि थाहा पाएर निवृत्तिलाई अभिषेक दिए। सबै आएर अभिषेक दिएर स्वामी बनाइदिए नैऋत्य दिशाको। पुष्पवृष्टि भयो, दुन्दुबीहरू बजे, जय जयकारको शब्द गुन्जिए। त निवृत्तिले वरदान पाएको सुनेर वरुणले पनि तपस्या गर्न थाले। त्यो समयमा वरुणलाई पनि तपस्या गर्ने इच्छा भयो। ओहो, निवृत्तिले त नैऋत्य दिशाको स्वामी बन्न पाए, त वरुणलाई पनि इच्छा भयो। अब त्यस पछाडि वरुणले तपस्या गर्नका लागि इच्छा गरे। यहाँनिर अगस्त्य मुनिले प्रश्न गर्नुभयो कुमारजीसँग, कुमारजी, त वरुणले कसरी कसको तपस्या गरे त फेरि र उनी दिक्पाल बने, कुन दिशाको दिक्पाल बने? त अगस्त्य मुनिले यसरी जिज्ञासा गरिसकेपछि त्यस पछाडि स्कन्द कुमार भन्नुहुन्छ, त वरुण भगवान श्रीहरि विष्णुका परम भक्त थिए। कसका? भगवान श्रीहरि विष्णुका। एक दिन अन्तरिक्षबाट नारदजी वीणा बजाउँदै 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 आउनुभयो वरुणसँग भेट भयो। वरुणले प्रसन्न भएर नारदजीलाई सोधे, हजुर के कामले यहाँ आउनुभयो भनेर प्रश्न गरे। नारदजीले भन्नुभयो, तपाईँ म जस्तै श्रीहरि भगवान विष्णुको भक्त हुनुहुन्छ, दयालु हुनुहुन्छ, त्यसै कारणले गर्दा दर्शन गर्ने इच्छा भयो, म आएँ। हिमालयमा बसेर निरीतिले तपस्या गरेर दिक्पाल हुने वरदान पाउनुभयो। तपाईँ चाहिँ यहाँ चुप लागेर बस्नुभएको छ, के हो कुरो? तपाईँलाई त्यही खबर दिनका लागि म आएको हुँ। त्यो सुनेर वरुणले भने, नारद, मलाई पनि त तपस्या गर्ने इच्छा भयो। निरीतिले नैऋत्य दिशाको दिक्पाल बन्न पाए भने म पनि त दिक्पाल हुन सक्छु होला, त मलाई पनि यो इच्छा भयो। कहाँ कुन विधिले कसको तपस्या गरौँ भनेर यस्ता प्रकारले प्रश्न गरे। नारदले भन्नुभयो, त्यो समयमा सुन्नुहोस्, गंगा र सुधा तरङ्गिणी नदीको मध्यभाग स्थित त्रिकुट नामको हिमालय क्षेत्र छ। त त्यो हिमालय क्षेत्रमा भगवान शिवजीको तपस्या गर्नुहोस् गएर, इच्छानुसारको फल तपाईँले प्राप्त गर्नुहुनेछ। कसले उपदेश दिनुभयो? नारदजीले। त नारदको उपदेश अनुसार वरुणले हिमालयमा गएर बडो तपस्या गरे, घोर तपस्या। त उनले स्फटिकको शिवलिङ्ग स्थापना गरे र स्थापना गरेर रुद्राक्ष धारण गरेर पूर्वतिर फर्किएर रुद्र मन्त्रले भगवान भोलेनाथको जाप गर्न लागे, नामको जाप गर्न लागे। भगवान भोलेनाथ अत्यन्त प्रसन्न हुनुभयो वरुणदेखि अनि वरदान दिनका लागि आउनुभयो। त्यसबेला वरुणले आफ्नो अगाडि भगवान भोलेनाथलाई देखेर भगवान भोलेनाथको स्तुति गर्न लागे। ओम नमो रुद्राय देवाय रौद्राणां पतये नमः, सकृत सब विधात्रे च कृपीटमूर्तये नमः। हे प्रभु, आज म अत्यन्त प्रसन्न भएको छु, हजुर रुद्र स्वरूपलाई नमस्कार छ। यस्तै विविध प्रकारले स्तुति गरे। त्यस पछाडि भगवान शिवजीले वरदान माग भन्नुभयो। वरुणले निरीतिले जस्तै दिक्पाल हुने वरदान दिनुहोस् भनेर मागे। अनि भगवान भोलेनाथले तथास्तु भन्दै पश्चिम दिशाको अधिपति हुने र जलको मालिक समेत हुने वरदान दिनुभयो। ब्रह्मा सप्त ऋषिहरूले वरुणलाई दिक्पालत्वको अभिषेक गरे। त्यो समयमा सर्वत्र खुसियाली मनाइयो। वरुण पनि अब दिक्पाल भन्दा भए। अब त्यस पछाडि यहाँनिर अगाडि गएर वायुको प्रसङ्ग आउँछ सज्जन। त वायुले पनि आफूले सर्वश्रेष्ठ पदलाई प्राप्त गरेका थिए। त त्यो समयमा अगस्त्य मुनिले प्रश्न गर्नुभयो, स्कन्दकुमार, त वायु को थिए त? त उनले के गरी, कसको तपस्या गरे? त यो जिज्ञासा गरिसकेपछि स्कन्दकुमार भन्नुहुन्छ, कश्यपकी पत्नी दितिले देवासुर युद्ध हुँदाखेरि आफ्ना छोराहरू मारिदिएपछि शोक गर्दै पतिसँग इन्द्रलाई मार्न सक्ने छोरा दिनुहोस् भनेर भन्न लागिन्। एक दिनको कुरा हो, गएर आफ्ना स्वामीका छेउमा गएर भन्न लागिन्, इन्द्रलाई मार्न सक्ने छोरो प्रदान गर्नुहोस्, कश्यपले पनि तपस्याबाट नहुने कुरा केही पनि छैन भनेर तिमीले विधिपूर्वक बस, तिमीले के गर, व्रत बस विधिपूर्वक, त तिमीले भने जस्तै छोरा हुनेछ भनी गर्भधारण गराएर तपस्या गर्नका लागि कश्यप ऋषि हिँड्नुभयो। अब दिति पनि व्रतमा बसिन्, बुझ्नुहोला, नियममा बसेर गर्भ रक्षा गर्न थालिन्। एक दिन नारद ऋषि इन्द्र समक्षमा जानुभयो र इन्द्रले पनि नारदजीलाई स्वागत गरे। स्वागत गरेर के कामले आउनुभयो भनेर सोधेपछि नारदले भने, दितिले गर्भधारण गरी तपाईँलाई मार्ने छोरा पैदा गर्न लागेकी छन्, अहिले विचार गरिहाल्नुहोस्, आत्मरक्षाको उपाय गर्नुहोस् भन्न आएको हुँ। त्यो सुनेर इन्द्र वज्र लिएर दिति समक्ष गए, छद्म रूपले गए, सेवक बनेर गए, बुझ्नुहोला। उनी इन्द्रको चाहिँ जो भेष त्यतिखेर अलिकति छद्म भेषी थियो, बुझ्नुहोला। सेवक बने, म हजुरको सेवा गर्न आएको माता भन्दै गए। त उनको छिद्र पत्ता लगाउने प्रयास गर्न लागे, किन उनी त नियममा बसेकी छिन्। जब त्यो नियम भङ्ग हुन्छ नि त्यस पछाडि मात्रै आफू अगाडि बढ्नुपर्छ, नभए फेरि नियममा बसेका व्यक्तिको नियम उल्लङ्घन गरिदियो भने त्यो दोष आफूलाई लाग्छ। इन्द्र पनि बडो बुद्धिमान छन्। त एक रात दितिले गोडा नधोइकन, बुझ्नु है, कुनै एक रातको समयमा दितिले गोडा नधोइकन कुल्ला नगरिकन सुतिन्, बुझ्नु। अब रात्रिको समयमा गोडा नधोइकन कहिल्यै पनि सुत्नु हुँदैन। गोडा चिसो बनाएर धोएर मात्र, चिसो बनाएर धोएर अनि त्यस पछाडि अब मजाले पुसेर अनि मुख पनि कुल्ला गरेर मात्र सुत्नु पर्दछ। नभए त्यो अशुद्धि हुन्छ, बुझ्नु होला। त्यसमा पनि व्रतको समयमा त झन् गोडाहरू धोएर एकदम शुद्ध भएर सुत्नु पर्दछ। अरू बेला पनि यो नियम हो। त एक दिन के भयो त भन्दाखेरि दितिले यो कर्म गर्न बिर्सिछन्। अब इन्द्रले मौका पाए, यही हो समय, बुझ्नु होला है। त्यही भएर हामी पनि अशुद्ध अवस्थामा छौँ भने हामीलाई पनि विभिन्न कुराहरू लाग्ने, विभिन्न चाहिँ कुराहरू हुने, शरीर दुखे जस्तो, शरीरमा अलिकति पिर परे जस्तो, यस्ता कुराहरू हुन्छन्। त्यसैले हामी शुद्ध रहने प्रयास गर्नुपर्छ। शुद्धलाई अशुद्धले छुन सक्दैन। अशुद्ध भएर सुत्यो भने अशुद्धले नै हामीलाई छुन्छ, त्यो कुरा बुझ्नुहोला। त त्यही समयमा त्यही सुतेको मौका पारेर पेटमा उनी वायु रूपमा प्रवेश गरे र गर्भको बच्चालाई 7 टुक्रा पारेर काटे। तर त्यो 7वटा टुक्रा पार्दाखेरि पनि त्यो गर्भको बच्चा मरेन। पेटमा काटिएको गर्भ बेसरी रुन थाल्यो। किन रुन्छन् भन्दै पुनः सबैलाई फेरि 7 7 टुक्रा पारे, 49 टुक्रा भयो। त्यसबेला इन्द्रले भने, यदि तिमीहरू मेरो मित्र बन्छौ भने छोडिदिन्छु, नभए सबैलाई मारिदिन्छु। ती टुक्राहरूले तपाईँले भनेअनुसार हामी गर्छौँ भन्न लागे पेटभित्र। त्यति भनेपछि इन्द्र अमरावती फर्किए। दितिको गर्भमा ती 49 वायु भई सारा प्राणीको हृदयमा त्यो समयमा बस्न थाले, बुझ्नुहोला। त्यस पछाडि पछि दितिलाई थाहा भयो, तर के गर्ने, सबै जन्मिएका पुत्रहरू जन्मिए, एउटा मात्र सन्तान जन्मिन्छ होला, इन्द्रलाई मार्ने भनेको 49 सन्तान जन्मिए, बुझ्नु। तर सबै के भए, इन्द्रका अनुयायी पो भइदिए। त्यस पछाडि दिति छक्क परिन्। त स्कन्द कुमार भन्नुहुन्छ, अगस्त्य मुनि सुन्नुहोस्, एकपटक वायुहरू सभामा बसिरहेको बेलामा वीणा बजाउँदै बजाउँदै नारदजी आइपुग्नुभयो। यी वायुहरू सभामा बसिरहेका थिए। अब यी 49 वायु भए नि त पछि सबै यिनीहरू देवताको क्याटेगोरीमा भए। त्यस पछाडि यिनीहरू सभामा बसिरहेका थिए, नारद मुनि आइपुग्नुभयो। अनि त्यस पछाडि नारदले उनीहरूको इच्छाअनुसार वायुले तपस्या गरेको वृत्तान्त सुनाउनुभयो। त स्फटिक मणियुक्त पर्वतराज हिमालय भएकै नजिकमा ब्रह्मावती र रुद्रावती नदीको सङ्गम छ। त्यो समयमा भन्नुभयो वायुहरूलाई कि वायुहरूलाई चाहिँ भन्नुभयो कि तिमीहरूले पनि अधिपति हुने इच्छा गर्दछौ भने तपस्या गर्नुपर्दछ। रुद्रावती नदीको सङ्गम छ त्यहाँ। पहिले शिवजीको तपस्या गरी ब्रह्माजीले शक्ति प्राप्त गर्नुभएको र सृष्टि गर्न आरम्भ गर्नुभएको स्थान हो त्यो। त्यहीँ बसेर तपाईँहरू पनि तपस्या गर्नुहोस्। नारदको उपदेश अनुसार वायुहरू सबै हिमालयमा गई हिमालयको सङ्गममा स्नान गरेर हिमालयमै बसी भगवान भोलेनाथको पूजा गरेर शिव मन्त्र जप गर्दै तपस्या गर्न थाले। दिव्य 100 वर्षपछि भगवान भोलेनाथ प्रसन्न हुनुभयो र वरदान दिनका लागि आउनुभयो। वायुले साक्षात् शिवजीलाई आफ्नो अगाडि देखेर स्तुति गरेर भने, हामी अत्यन्त भाग्यमानी रहेछौँ, हजुरको दर्शन गर्न पायौँ र सधैँभरि हाम्रो मन हजुरको पूजामा लागिरहोस्, हामीलाई यो वरदान दिनुहोस्। भगवान भोलेनाथले तथास्तु भन्दै उनीहरूलाई कठोर तपस्या गर्न भन्नुभयो। तपस्याद्वारा रोपिएका रुखले जरा हालेर फलाएको फल रोप्नेलाई नै दिन्छन्। तिमीहरू पनि तपस्याको फल अनुसार जगतको प्राण भएर बस भन्नुभयो। बुझ्नुभयो त? उनीहरूलाई प्राणहरूको अधिपति जस्तै प्राण प्राण बनाइदिनु भयो। यी अब 49 वायुहरू प्राणका रूपमा भए। त वायु बेगर कोही बाँच्न सक्छ? यो प्राण वायु रहेको छ नि सबै, यो पनि वायु प्राण वायु, यी वायुहरू पनि प्राणवायुका रूपमा पनि रहन सके। त यसरी भगवान भोलेनाथले भन्नुभयो, प्राण बेगर कोही पनि रहन सक्ने छैन, त तिमीहरू प्राण भएर बस सबै जीवहरूको। तिमीहरू बिना लोक निर्जीव हुनेछ। तिमीहरूले छोड्ने बित्तिकै नि कोही पनि मनुष्यको शरीर शव हुनेछ। यसरी आशीर्वाद दिनुभयो। पछि मैले तिमीहरूको संवर्तक रूप लिएर जगत नाश गर्नेछु। तिमीहरू वायु नै संवर्तक रूपमा पनि परिणत हुनेछौ र तिमीहरूलाई म धारण गरेर जगतको नाश पनि गर्नेछु। भगवान भोलेनाथले यसरी आशीर्वाद दिनुभयो। तिमीहरू वायव्य दिशाको अधिपति हुनेछौ भनेर भगवान शिवजी अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। तब वायुले दिक्पाल हुने वरदान पाएपछि देवताहरू पनि खुसी भए, पुष्पवृष्टि भयो। ब्रह्मा र सप्तर्षिहरू लगायत देवताहरूले वायुलाई दिक्पाल पद्माभिषेक गरिदिए। अगाडि गएर यहाँनिर यो कुरा कुबेरले पनि थाहा पाएछन्। त त्यस पछाडि कुबेरले पनि तपस्या गर्ने इच्छा गरे भन्ने बित्तिकै यहाँ स्कन्द कुमारले प्रश्न यहाँनिर अगस्त्य मुनिले प्रश्न गर्नुहुन्छ, हे स्कन्द कुमार, कुबेरले कहाँ बसेर कसरी तपस्या गर्नुभयो बताइदिनुहोस् भन्ने यस्तो प्रकारको जिज्ञासा गरेपछि स्कन्द कुमार अगाडि गएर भन्नुहुन्छ, ब्रह्माका मानस छोरा पुलस्त्य र पुलस्त्यका छोरा विश्रवा थिए। को? ब्रह्माजीका मानस छोरा पुलस्त्य अनि पुलस्त्यका छोराको विश्रवा। त उनै विश्रवा र गुह्यक कन्या बिन्दुवतीबाट कुबेरको जन्म भएको थियो। कैला आँखा भएका कुबेर यज्ञको अधिपति बनेका थिए। उनी रुद्राक्ष र भस्म लगाउँथे र भगवान भोलेनाथको मन्त्र जाप गर्दथे। एक दिन उनले पिता विश्रवासँग सर्वश्रेष्ठ कर्म के हो र परम पद कसरी पाइन्छ भनेर सोद्धा भए। साथै उनले रावणबाट पराजित भए, अब म के गरौँ भनी सोधे। विश्रवाले भने, हे छोरा, पुष्पक विमानमा चढेर आएको देखेर एक दिन रावणले आमासँग त्यो को हो भनेर सोध्यो। आमाले भनिन्, त्यो आउने तिम्रो जेठो दाजु कुबेर हो। त उसले शिवलाई सन्तुष्ट बनाएर पुष्पक विमान पाएको थियो। तिमी पनि चाहन्छौ भने शिवकै आराधना गर। त्यो सुनेर रावणले शिवको आराधना गरेर सन्तुष्ट बनाएको थियो। त शिवले वरदान माग भन्नुभयो। त रावणले आफूले वरदान नमागेर 10वटा टाउकाहरूलाई अघि सार्यो। 10 टाउकाहरू आपसमा ती 10 टाउकाहरूले भन्न लागे, म माग्छु, अर्कोले भन्छ म माग्छु भन्दै झगडा गर्न थाले ती रावणका 10वटा टाउका। त्यसै बेला भगवान भोलेनाथले रावणलाई नै वरदान माग्न भनेर भन्नुभयो। भन्नुको मतलब भगवान भोलेनाथलाई चाहिँ रावणले पनि प्रसन्न बनाउने उपाय गरेको थियो। यहाँनिर विश्रवाले भन्दै हुनुहुन्छ। त यो कुरा यहाँनिर आफ्नो छोरालाई भन्दै हुनुहुन्छ। त पहिले चाहिँ यिनै कुबेर लङ्काका अधिपति रहेछन्, हामीले यसरी बुझ्नुपर्दछ। त पछि रावणले पुष्पक विमान देखिसकेपछि, कुबेरको त्यो चाहिँ ऐशाराम देखिसकेपछि अब आफू पनि त्यस्तै हुने इच्छाले गर्दा भगवान भोलेनाथको उसले उपासना गरेको थियो। हामीले यसरी बुझ्नुपर्दछ। त त्यही समयमा भगवान भोलेनाथ तपस्या गरेको समयमा चाहिँ प्रसन्न हुनुभयो रावणदेखि, अनि वरदान माग भन्दा सबै टाउकाहरू अघि सरेका थिए। त त्यो समयमा भगवान भोलेनाथले भन्नुभयो, हे रावण, तिमी चाहिँ वरदान माग भनेर भनिसकेपछि त्यो समयमा रावणले भनेको थियो, सबै दुःखलाई हटाइदिने हे श्री महादेव, हजुर मलाई उत्तम वर दिन चाहनुहुन्छ भने सर्वप्रथम म आज हजुरको भक्तिको याचना गर्दछु प्रभु। त्यसपछि म अवध्य र तेजस्वी बन्न सकौँ भन्ने वरदानको याचना गर्दछु। हे महादेव, मलाई देवता, दैत्य, गन्धर्व, किन्नर, यक्ष विशेष गरी विद्याधरले मार्न नसकुन्। मलाई सबैभन्दा ठुलो पराक्रम प्राप्त होस्। सम्पूर्ण ग्रहहरू नित्य मेरा सेवक बनुन्। सम्पूर्ण वस्तु प्रदान गर्न सक्ने हे प्रभु, हे शङ्कर, यदि ममाथि दया गर्नुहुन्छ भने नि मलाई यिनै वरदान दिनुहोस्। हे महाप्रभु, गरुडले भँगेराहरूबाट नमरौँ भनेर वर मागे झैँ किरोतुल्य बल भएका क्षुद्र मानिसहरूबाट नमरौँ भनेर म वर माग्दिनँ। रावणले के भन्यो? ती क्षुद्र ती मनुष्यहरूले के गर्न सक्लान् र मलाई? मनुष्यहरूबाट चाहिँ नमरौँ भनेर म वर माग्दिनँ, तर अरूबाट चाहिँ म नमरौँ। भगवान शिवजीले भन्नुभयो, हे महावीर, तथास्तु ते महावीर यस्त्वं काङ्क्षसि सुव्रत। बाबु, ल तिमी जे चाहन्छौ त्यो कुरा हुन्छ, तर मनुष्यबाट चाहिँ तिम्रो अब मनुष्यबाट मृत्यु होस् बरु, तर अरूबाट नहोस्। अब उसले सोचेको छ मनुष्यले के नै गर्न सक्छन् र, रावणले त्यस्तो सोचेको थियो। भगवान भोलेनाथले भन्नुभयो, हे भक्त, म तिमीलाई देवता र दानवहरूले समेत प्राप्त गर्न नसक्ने 54 युगको आयु दिन्छु। तिमी यति युगभरि निर्धक्क भएर राज्य गर। त रावण अत्यन्त प्रसन्न भयो। रावणलाई यस्तो वरदान दिएर भगवान शिवजी अन्तर्धान हुनुभयो। त्यसै समयदेखि घमण्डी रावणले अरूलाई पटक्कै गन्न छोड्यो। विश्रवाले भन्नुहुन्छ, बाबु, हे महाबाहु, पर्वतराज हिमालयको उत्तरपट्टिको शिखरमा आनन्दपूर्वक तपस्या गर्न जाऊ। सुनै सुनको खजित भएको, सुनकै रुख भएको, सुनकै लहराले भरिएको सुवर्णमय जल निस्कने, कुनै जीव पुग्न नसक्ने, रिस राग आदि षड वर्गबाट मुक्त भएको अत्यन्त मनोहर महाशिखरमा गएर शिवलिङ्गको स्थापना गर र त्यसको तलतिर निर्मल देवताहरूद्वारा सम्मानित सम्पूर्ण कामना पूर्ण गर्ने कल्याणदायी एउटा ठूलो तीर्थ छ। यसमा कुनै सन्देह छैन। त्यो तीर्थ ब्रह्मपुत्र र स्वर्ण रसा नदीको सङ्गम दोभानमा पर्दछ। बाबु, यसलाई ज्ञान तीर्थ भनेर भन्दछन्। पहिले कुनै समयमा ब्रह्माजीले त्यस पुण्यदायी तीर्थको संस्कार गर्नुभएको थियो। त्यस तीर्थको जल स्पर्श मात्र गरे पनि जाति शुद्ध हुन्छ। मानिसले पूर्वजन्ममा आफूले गरेका सबै कृत्यहरूलाई त्यहाँ थाहा पाउँछ। हे कुबेर, त्यही तीर्थमा पहिले राम्रोसित स्नान गरी शरीरभरि विभूति घसेर रुद्राक्ष लगाई मन्त्रको जप गर अनि जितेन्द्रिय र स्थिर भएर विधिपूर्वक शिवलिङ्गको पूजा गर। बाबुको कुरा सुनेर कुबेर पनि त्यो समयमा तत्काल हिमालयको ब्रह्म शिखरमा रहेको ज्ञान तीर्थमा तपस्या गर्नका लागि जानुभयो। त्यस पछाडि उनले त्यहाँ बाबुको निर्देशन अनुसार भनेको पिताको निर्देशन अनुसार दान गरेर विधिपूर्वक त्यस पहाडमा शिवलिङ्गको स्थापना गरे। दिव्य 100 वर्षभन्दा बढी समयसम्म आनन्दपूर्वक जप गरेर उनले निश्चिन्त भएर स्तुति गरे भगवानको, जसले पहिले देवताले पनि पाउन नसकिने कल्याणदायी दिक्पाल पद र स्वर्गको राज्य इन्द्रलाई दिनुभयो। हे प्रभु, म हजुरलाई बारम्बार नमस्कार गर्दछु। त कुबेरको स्तुतिबाट उनी महादेव प्रसन्न हुनुभयो र आविर्भाव हुनुभयो। भगवान शिवजीले इन्द्रियलाई दमन गरेर प्रगाढ भक्तिमा निमग्न भएका आफ्ना तपस्वी भक्तलाई देखेर वरदान माग भन्नुभयो। तिमी धन्य रहेछौ, वरदान माग। त यसरी वरदान माग भनिसकेपछि त्यो समयमा कुबेर देवले पनि वरदान माग्नुभयो। भगवान भोलेनाथ भन्नुहुन्छ, ममा तिम्रो अटुट भक्ति भावना रहनेछ। हे गुह्यकेश्वर, तिमी तिनै किसिमका तपस्याहरूले युक्त भएका छौ र तिमीमा अत्यन्त ठुलो पराक्रम पनि हुनेछ। तिमीले चिन्ता नगर। तिमी 9वटा खानीका रक्षक बन। 52 करोड खनिज द्रव्य मबाट तिमीले प्राप्त गर। प्रिय भक्त कुबेर, आजदेखि तिमी सधैँ मेरा मित्र बन। म तिमीलाई एक क्षण पनि छाड्दिन भनेर भगवान भोलेनाथले आशीर्वाद दिनुभयो। यसरी वरदान दिएर भगवान श्री महादेवले आफ्नै सामुन्यमा आफ्ना प्यारा भक्तलाई अभिषेक दिलाउन तत्कालै देवता तथा ऋषिहरू बोलाउनुभयो। त्यस पछाडि देवता, ब्रह्मा अनि ऋषि, सिद्ध, यक्ष, गन्धर्व सबैजना भेला भए त्यो समयमा, बुझ्नुहोला, र कुबेरलाई अभिषेक गरिदिए, उत्तर दिशाको मालिक बनाइदिए, बुझ्नुहोला। त त्यो समयमा फुलको वर्षा भो, जय जयकार पनि भो। त सुमेरुको शिखरमा उत्तरपट्टिको दिशामा कुबेरको स्थापना गरेर भगवान भोलेनाथ पनि अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। त रावणलाई पनि त्यो दिव्य शक्ति दिनुभयो, त कुबेरलाई पनि दिक्पालको मालिक बनाइदिनुभयो। हे अगस्त्य मुनि, अघि महादेव पनि आफ्नै खुसीले आफू पनि दिक्पाल बन्नुभयो। उहाँले हिमालयको शिखरमा रहेर स्वयं आफैले पनि देवताहरूले गर्न नसक्ने कठोर तपस्या गर्नुभएको थियो। अगस्त्य मुनि प्रश्न गर्नुहुन्छ, हे कार्तिक स्वामी, हजुर सम्पूर्ण विषयका ज्ञाता हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, तपोमूर्ति, रुद्र, स्वयं हर्ता, कर्ता र रक्षक पनि हुनुहुन्छ। प्राणीहरूलाई सधैँ वरदान दिन सक्ने, तपस्वीहरूलाई उनीहरूले गरेको तपस्याको फल दिन सक्ने भएर पनि भूतवामन भगवान शङ्करले किन तपस्या गर्नु परेको थियो? हे अगस्त्य, हे स्कन्द कुमार, मलाई बताउनुहोस् भनेर अगस्त्य मुनिले यस्ता प्रकारले प्रश्न गर्नुभयो। त कार्तिक स्वामी कार्तिकेय कुमार यहाँ अगाडि गएर भन्नुहुन्छ, हे अगस्त्य मुनि, तेजस्विनाञ्च देवानां चरितं परमाद्भुतम्। शक्तिशाली देवताहरूको चरित्र अत्यन्त आश्चर्यजनक हुन्छ बाबु भनेर यहाँ भन्नुहुन्छ। लोक रक्षा र धर्म रक्षा गर्न त्यस्ता महापुरुषहरूले पनि तपस्या गर्नुहुन्छ। धर्म रक्षा भए मात्र मेघ वर्षिन्छ, मानिस बाँच्दछन्। धर्मको रक्षा भएन भने मेघ पनि वर्षिँदैनन्। धर्म रक्षा भयो भने मात्र आयु र बल पनि पाइन्छ। त्यसैले भगवान शिवजी पनि तपस्या गर्नका लागि जानुभएको थियो। भगवान शिव 11 रुद्रहरूको अंशमा रहनु भए मध्ये ईशान अंश श्रेष्ठ भनिन्छ। 11 अंशमध्ये ईशान अंश श्रेष्ठ भनिन्छ भगवान भोलेनाथको। हिमालयको शिखरको तल्लापट्टि चित्रा र भस्म नदीको सङ्गम रहेको छ। त्यसै सङ्गममा स्नान गरेर ईशान रुद्रले हिमालयको ईशान कोणमा बसेर महामाया शिवाको 100 दिव्य वर्ष तपस्या गर्नुभएको थियो। यसरी रुद्र शिवले तपस्या गरेपछि त्यसबेला देवताहरू बृहस्पति समेतको राय लिएर दानव र दैत्यहरूबाट डराई विष्णुसँग शिवलाई जगाइदिन भनेर भन्न गए। त त्यो समयमा विष्णु पनि ब्रह्माजीसँग सल्लाह गरेर सबैलाई लिएर शिवजीले तपस्या गरेको ठाउँमा जानुभयो।
बृहस्पतिले शिवजीलाई जगाइदिन अनुरोध गर्नुभयो। तेजस्वी रूपका शिवलाई जागा गराउने हिम्मत कसैलाई पनि त्यो समयमा भएन। त्यसबेला ब्रह्मा पनि भस्म हुने डरले शिव समक्ष जानु अघि भगवान श्री हरि विष्णु र अरू देवताहरूसँग छलफल गर्नका लागि लाग्नुभयो। त्यो समयमा तपस्या गरिरहनुभएका भगवान शिवजीलाई जागा गराउन कसले सक्ला भन्ने बारे छलफल हुँदा बृहस्पति गुरु र केही देवताले सूर्यलाई प्रस्ताव गरे। तर सूर्यले मसँग शिवजीको तेजको एक अंश पनि नभएको हुँदा शिव तेजबाट ध्वस्त हुन म जान्न भनेर भने। त्यस पछाडि देवताहरूले चन्द्रमा, इन्द्र, अग्नि, वरुण समेतलाई क्रमशः छुट्टा छुट्टै बोलाएर भगवान शिवजी तपस्यामा हुनुहुन्छ, जागा गराउन प्रस्ताव गरे। सबैले नसकिने त्यो समयमा हामी सक्दैनौँ भनेर जवाब दिए। त्यस पछाडि ब्रह्माजीले भगवान श्री हरि विष्णुलाई नै उचित उपाय निकाल्न अनुरोध गर्नुभयो। भगवान श्री हरि विष्णुले सबै देवताहरूलाई बोलाएर सबैजना गएर भगवान शिवजीको स्तुति गर्न प्रस्ताव गर्नुभयो। देवताहरू खुसी भएर भगवान भोलेनाथको तपस्या गर्नुभएको ठाउँमा गए र ओम नमो रुद्राय रुद्ररूपाय ते नमः भनेर 41 श्लोकमा स्तुति गरे। देवताहरूले स्तुति गरेपछि प्रसन्न हुने महापुरुषको लक्षण अनुसार भगवान भोलेनाथ पनि प्रसन्न हुनुभयो र देवताहरूलाई स्तुति गर्नुको कारण सोध्नुभयो, के कारणले मेरो स्तुति गर्यौ भन। त भगवान श्री हरि विष्णुले ईशान कोणमा बसेर त्यहाँका प्राणीहरूको रक्षा गर्न लोकपाल बन्नुहोस्, त्यसका लागि हामीले हजुरको स्तुति गरेको हो भनेर भन्नुभयो। भगवान शिवजीले पनि लौ त हुन्छ भन्नु भएपछि देवताहरू पनि त्यस पछाडि अत्यन्त प्रसन्न भए। यस्ता प्रकारले यहाँनिर स्कन्द कुमार अगस्त्य मुनिलाई भगवान भोलेनाथ पनि ईशान स्वरूपमा चाहिँ उहाँ ईशान दिशाको मालिक बन्नुभएको थियो भनेर यस्ता प्रकारले ईशान कोणको मालिक भगवान भोलेनाथ बन्नुभएको थियो सबैको कल्याणका लागि भनेर यहाँनिर भन्नुहुन्छ। त्यसैले घरको ईशान कोण पनि सबैभन्दा श्रेष्ठ उत्तम कोण मानिन्छ। ईशान कोण वास्तु पुरुषको शिरको कोण हो र जहिले पनि हाम्रो घरको ईशान कोण शुद्ध हुनुपर्दछ र त्यही ईशान कोणमा हामीले भगवानको सेवा आराधना पूजा गर्ने स्थान बनाउनु पर्दछ। किन त भन्दा त्यो ईशान कोण भनेको भगवान भोलेनाथको कोण हो, भगवान श्री महादेवको कोण हो। त्यसैले ईशान कोण अत्यन्त श्रेष्ठ कोण हो। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, प्रखर किरणका मालाले सुहाइएका सूर्य नारायण पनि भगवान शिवका समीपमा जान सक्नु भएको थिएन नि त त्यो समय, बुझ्नुहोला। त सबै देवताहरूले त्यस पछाडि स्तुति गरेका थिए। त भगवान भोलेनाथ ईशानको स्वामी बनिदिनुभयो। भक्तवत्सल भगवानको जय। त आज पनि त्यहाँ उनै भगवान भोलेनाथ ईशानमा बसेर उहाँ सबैको रक्षा गर्नुहुन्छ उहाँले, र ईशानले सबै प्राणीहरूको आनन्दसित रक्षा गर्नुभएका कारणले लोकले उहाँलाई सधैँ ईशान भनेर भन्ने गर्दछन्। त त्यसै समयदेखि माथि बताइएका देवताहरू सबै जति पनि अघि दिक्पालका कुराहरू आए सबै दिक्पालहरू भए। ध्रुवले पनि भगवान शिवजीको कठिन तपस्या गर्नुभएको थियो। हजुरहरूले ध्रुवको चरित्र सुन्नुभएको छ श्रीमद् भागवत महापुराणमा। उनै ध्रुवले पनि भगवान भोलेनाथको बडो कठिन तपस्या गर्नुभयो। ब्रह्मा, विष्णु, ईश्वरका अंश भएका भगीरथ राजाले पनि त्यहाँ गएर तपस्या गर्नुभएको थियो, जहाँ ध्रुवजीले पनि तपस्या गर्नुभएको थियो। त यस्ता प्रकारले भनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, हे कार्तिक स्वामी, कोसौ ध्रुव महावीर सर्वोन्नत मनोरथ तपस्तेपे कथम स्कन्द मानुषो वा सुरोपि वा। प्रभो, सबैभन्दा बढी महत्वाकांक्षा राख्ने महावीर ध्रुव को हुनुहुन्छ? ती देवता हुन् कि मानव हुन्? उनले कुन ठाउँमा कुन तीर्थमा कसको उपदेश अनुसार कसको तपस्या गरे, यो कुरा म सुन्न चाहन्छु, मलाई बताउनुहोस्। कार्तिक कुमार उनै स्कन्द कुमार अगाडि गएर भन्नुहुन्छ, आसीदुत्तान पादो हि सर्ववर्ण प्रवन्दनः तस्य पुत्रो महाबाहुर ध्रुवो नाम च विश्रुतः। यहाँ भन्नुहुन्छ, कुनै समयमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैका वन्दनीय उत्तानपाद नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। तिनका लामा लामा हात भएका ध्रुव नामका पुत्र छोरा थिए। ध्रुव सौतेनी आमाको छोरो प्यारो भाइ उत्तमलाई काखमा राखेर सभामा बसिरहेका उत्तानपादलाई देखेर ज्यादै चिन्तित भए। को ध्रुव सौतेनी आमाको छोरो उत्तमलाई काखमा राखेका कारणले गर्दा ध्रुव चिन्तित भए अनि आमाका नजिकै गएर आफूलाई बाबुले गरेको अनादरका विषयमा निवेदन गरे। त्यसपछि उदासीन भएर ध्रुवले पहिले भएको अनादरलाई बारम्बार सम्झँदै आमासित त्यसको कारण सोधे। ध्रुवले भने, हे आमा, मलाई आफ्नो काखमा राखेर सभामा बुबा त्यो समयमा बस्नु भएन। भन्नुको मतलब मलाई काखमा राखेर मेरा पिताजी सभामा बस्नु भएन, तर कसलाई राखेर? भाइलाई राखेर बस्नु भएको छ। उहाँ मलाई हेर्दा पनि हेर्नुहुन्न र उसित आनन्दमग्न हुनुभएको छ। कसरी भाइ मेरो बुबाको प्यारो बन्यो? धर्मज्ञ भएर पनि बुबाले कहिल्यै पनि किन मलाई स्नेह गर्नु भएन, बताउनुहोस्। पिताको व्यवहारबाट अपमानित बनेका ध्रुवको भनाइ सुनेर उनकी आमाले मिठो बोलीले उनलाई सान्त्वना दिँदै भनेकी थिइन्। सुनीतिले त्यो समयमा भनिन्, बाबु तिमी दुःख नमान, पूर्वजन्ममा जस्तो कर्म गरिएको छ त्यस्तै अनुसार यस लोकमा दुःख वा सुख प्राप्त हुन्छ। बाबु, राजा, ब्राह्मण, मानिस, देवता यी चार रूपमा जन्म लिन भाग्यले मात्र पाइन्छ। पूर्वजन्ममा जुन कर्म गरिएको छ बाबु, त्यो नै दैव हो अथवा त्यो नै देव हो, यसमा शङ्का छैन। यो कुरा बुझेर बुद्धिमान मानिस त्यसमा मोहित हुँदैन बाबु। त्यसमा पनि यी सबैको मूल तपस्या नै हो बाबु। त्यो तपस्या सबैभन्दा ठूलो पनि हुन्छ। तपस्याले नै जे चितायो त्यही वस्तु तत्काल प्राप्त गर्न सकिन्छ। आमाको यस्तो वचन सुनेर ध्रुवको मनमा तपस्याप्रति निष्ठा जागेर आयो र बुबाले गरेको अनादर पनि हर्षका रूपमा परिणत भयो। त्यस पछाडि उत्तानपादका छोरा ध्रुव भोक र प्यासको वास्तै नगरी एक्लै तपस्या गर्न जंगलतिर लागे। घना रुख भएको र सिंह, बाघ आदि सम्पूर्ण प्राणीहरूले भरिएको त्यस जंगलमा ध्रुवले सप्त ऋषिहरूलाई देखे अनि उनले अञ्जुली बाँधेर सप्त ऋषिहरूको प्रदक्षिणा गरी स्तुति गर्दै ससम्मान बारम्बार उनीहरूलाई नमन गरे। हजुरहरूले ध्रुवले नारदजीको दर्शन गरेको भनेर श्रीमद् भागवत महापुराणमा श्रवण गर्नुभएको छ, तर यहाँ स्कन्द पुराणमा भनिएको छ सप्त ऋषिहरूलाई ध्रुवजीले दर्शन गर्नुभयो। सप्त ऋषिहरूले त्यो समयमा भने, हे निर्भीक, हे बालक, विभिन्न जन्तुहरूले भरिएको हम्मेसी मानिस आउन नसक्ने यस जंगलमा तिमी किन आयौ? तिमीलाई के बाघ र सिंहदेखि डर लाग्दैन? ध्रुवले भने, हे द्विजश्रेष्ठ, बाघ, सिंह आदि जन्तुले लखेटेर म आएको होइन। पिताको अपमानले गर्दा म लखेटिएर म यहाँ आएको हुँ। म शक्तिशाली प्रजापति उत्तानपादको छोरो हुँ। मलाई कमजोर नठान्नुहोस्, म खिन्न भएर यहाँ आएको छु। पहिले जन्मिएको जेठो पुत्र मलाई काखमा नलिई मेरो भाइलाई मात्र काखमा राखेर मेरा बुबा सभामा आनन्दसित बस्नुभएको हुनाले म विरक्त भएँ। त्यसैले म कठोर तपस्या गर्ने इच्छा लिएर यहाँ आएको छु। मलाई अपमान सहेर साँच्चीकै बाँच्ने इच्छा छैन। मलाई भगवानको चरण कमलको सेवा गर्ने मन छ। सुख र दुःखले युक्त भएको यो शरीर क्षणिक छ। म माथि हजुरहरूको कृपा हुन्छ भन्ने मलाई लागेको छ। सप्त ऋषिहरूले त्यो बालकको विचार अत्यन्त आश्चर्यजनक रहेछ भन्ने कुरालाई बुझे त्यो समयमा। त्यस पछाडि सप्तऋषिहरूले हिमालयको सर्वोच्च शिखरमा गएर एकचित्त गरी रुद्र मन्त्र जप गर भनेर ध्रुवलाई उपदेश पनि गरे, मन्त्रको उपदेश पनि गरे। ऋषिहरूले नदी सङ्गममा स्नान गरी हिमालयको टाकुरामा गएर विभूति र रुद्राक्ष लगाई शिव मन्त्र जप्ने पनि सुझाव दिए। ऋषिहरूको सुझाव अनुसार ध्रुवले ब्रह्मपुत्र नदीको सङ्गम तीर्थमा स्नान गरेर हिमालयमा बसेर तपस्या गरेर भगवान भोलेनाथको स्तुति गरे। स्तुति गर्दै ध्रुवले भने, हे शिव, हजुर छाला, रगत, मासु, बोसो रूपका हुनुहुन्छ। तपाईँ पृथ्वी, जल, तेज, वायु रूपका हुनुहुन्छ। मांस रूपाय जीवाय मेदो रूपाय वै नमः। हजुरले मेरो रक्षा गर्नुहोस्। यसरी बालक ध्रुवले 1000 मनुष्य वर्ष तपस्या गर्दा पर्वतको उच्च स्थान, जसलाई ध्रुवस्थान वा ध्रुवपद भनिन्छ, त त्यो ध्रुव स्थानमा बसे। त शिव प्रसन्न भएर अरू चलायमान छन् तर ध्रुवलोक अचल हुनेछ भन्ने वरदान पनि दिनुभयो। भगवान भोलेनाथ प्रसन्न भएर आएर वरदान दिनुभयो र अरू सबै लोकहरू चलायमान छन्, हे ध्रुव तिमीले ध्रुवलोक प्राप्त गर्नेछौ भनेर यो वरदान भगवान भोलेनाथले ध्रुवजीलाई दिनुभएको हो। वरदान पाएका ध्रुवलाई ब्रह्माले अभिषेक गरेर ध्रुवस्थानको अधिपति बनाइदिनुभयो। ध्रुवले पनि त्यो ध्रुवस्थानको अधिपति हुने मौका प्राप्त गरेका थिए भनेर यसरी स्कन्दकुमारले यहाँ अगस्त्य मुनिलाई सुनाउनु भएको प्रसङ्ग हामीले पनि हजुरहरू समक्षमा राख्यौँ। अब अगाडि गएर यहाँनिर देवासुर सङ्ग्रामका प्रसङ्गहरू आउनेछन्, भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।